आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 5 गते शनिबार, तदनुसार 18 मे 2024। हामीलाई स्वदेश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका तमाम तमाम दर्शकहरूलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। त्यस अन्तर्गत आज हामी भूमिको परीक्षण सम्बन्धी वास्तु लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखमयूराणां नागाणां मणयो यथा तद्वत् वेदाङ्गशास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। जसरी नागको शिरमा मणि विराजमान भएको छ, त्यसै गरी सम्पूर्ण शास्त्रको माथि, सम्पूर्ण शास्त्रहरूमाथि ज्योतिष शास्त्र विराजमान हुनुहुन्छ भन्ने हिसाबले र प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ, जसमा सूर्य र चन्द्रमा नै साक्षी छन् भन्दै आजको सूर्योदय 5:15 र सूर्यास्त 6:47 हुनेछ। चन्द्रमा कन्या राशिमा, उत्तर फाल्गुनी नक्षत्र, हर्षण योग, गरकरण। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन ज्ञान क्षेत्रमा रुचि मध्यम छ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। मधुर भोजन र सामाजिक कार्यमा धन खर्च हुने समय छ। कर्णरोग देखा पर्न सक्नेछ। पारिवारिक संयोगले मन प्रसन्न हुने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा रुचि बढ्ने देखिन्छ। सहयोग नलिई आफै कार्य गर्नुहोला। पठन लेखनमा रुचि बढ्नेछ। कार्यक्षेत्रमा प्रभुत्व बढाउन केही सफल भइनेछ। दाम्पत्य व्यापार व्यवसायमा मध्यम फल छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन अध्ययन अध्यापनमा सफलता मिल्ने दिन छ। धातु सम्बन्धी व्यवसायमा केही धन व्यय हुने समय छ। आफ्ना अग्रजमा सामान्य रोग देखा पर्नेछ। लगानीबाट उचित लाभ प्राप्त हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। व्यापार व्यवसायमा फल प्राप्तिको समय छ। साथीभाइहरूसँग रमाइलो संयोग हुने दिन छ। पढाइमा कार्यसिद्धि हुने योग रहेको छ। वैदेशिक यात्राको समय देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा प्रशंसा प्राप्तिको समय छ। सामान्य कर्णरोग देखिन सक्छ। पढाइको क्षेत्रमा सामान्य बाधा देखिन्छ। विलासी कार्यमा प्रवेश नगरी विचार पुर्याउनुहोला। कार्यबाट धन प्राप्त हुने समय छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन सरकारी कामबाट फल हुने समय छ। व्यवसायमा लगानी गरेमा फल प्राप्त हुने दिन छ। अध्ययनार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्नेछ। सामान्य उदर रोग देखा पर्न सक्नेछ। वस्त्र उद्योगमा सहकार्य गर्दा राम्रो हुन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन कार्यमा प्रयास गर्दा सफलता मिल्ने दिन छ। वैदेशिक व्यापार गर्नेहरूलाई दिन राम्रो रहेको छ। विलासी कार्यमा रुचि नलिनुहोला। नवीन कार्य सिद्धिमा हल्का बाधा छ। आर्थिक लाभ हुने दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। विलासी खानपानमा रुचि नगर्नु बेस होला। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग छ। हल्का बाथ रोग देखा पर्न सक्नेछ। धार्मिक सेवा कार्यमा सम्मान मिल्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुहोला। बाहिर कार्य गर्दा सामान्य व्यय हुन सक्नेछ। अध्ययनमा सफलता मिल्ने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन व्यापारमा फल प्राप्त हुने समय छ। स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। केही व्यक्तिहरूबाट सामान्य अर्थव्यय हुन सक्नेछ। उन्नति प्रगतिमा केही बाधा हुने दिन छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने समय छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा आर्थिक लगानी गर्नु ठिक छ। स्वदेश यात्राको दिन रहेको छ। भेटघाटमा सहभागी हुनुपर्ने समय छ। अध्ययनको क्षेत्रमा राम्रो होला। परिवारमा अर्थ आर्जन गर्ने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने समय छ। आर्थिक प्राप्तिमा सफलता मिल्नेछ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा सम्मान मिल्नेछ। रोजगारीको अवसर मिल्नेछ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
अब आजको वास्तु ज्ञान रहेको छ। आज भूमि परीक्षण कसरी गर्ने र भूमि परीक्षण गर्दाखेरि चाहिँ कस्तो किसिमको एउटा हाम्रो मनुष्य जीवनमा चाहिँ एउटा राम्रो उन्नति प्रगति हुन्छ भन्ने विषय रहेको छ। र मनुष्य शरीर पञ्चमहाभूतले बनेको शरीर, पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको हाम्रो शरीर र हामी बस्ने ठाउँ पनि माटोले बनेको घर, माटोले बनेको भूमि र यो माटोदेखि बिच केही छैन, अभिन्न छैन र हाम्रो शरीरदेखि माटो अभिन्न हो। त्यसले गर्दाखेरि पृथ्वी साथै माटो पनि यिनै पञ्चमहाभूतले नै बनेको हुनाले घरमा वास्तुको प्रभावबाट त्यस घरमा बस्ने सम्पूर्ण मानवलाई चाहिँ, सम्पूर्ण मानिसलाई नै असर गर्ने हुन्छ, शुभ अशुभ प्रभाव पार्ने हुन्छ। र हामीले जग्गा भूमि क्रय गर्दाखेरि चाहिँ जमिनको राम्रोसँग वास्तु विचार गर्नुपर्दछ, वास्तुशास्त्रीय विधिले परीक्षण गर्नुपर्दछ। र शुभ भूमि र अशुभ भूमि गरेर दुई प्रकारका भूमिहरू हुन्छन् र ती कस्ता खालका भूमि हो, के हो, कसो हो, गन्ध परीक्षा, त्यसको जल परीक्षा, जल चाहिँ हालेर परीक्षण गर्ने विभिन्न प्रकारका परीक्षाहरू यहाँहरूले चाहिँ वास्तुविदहरूसँग चाहिँ सम्पर्क गरी त्यसबाट चाहिँ ज्ञान लिन सक्नुहुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ। र आज कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि शुभकामना दिन चाहन्छौँ। यहाँको दिन अत्यन्तै शुभ रहोस् भन्ने कामना गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।